बिहानको हल्का घाम, दमक 9 स्थित पूर्वेली टोलमा महिलाहरूको भिड थियो। कोही हातमा सानो झोला समाइरहेका थिए, कोही हाँस्दै गफ गर्दै कार्यक्रम सुरु हुने प्रतीक्षामा थिए। कारण खासै ठूलो नलागे पनि यसको अर्थ गहिरो थियो। महिलाको स्वास्थ्य, स्वाभिमान र सरसफाईसँग जोडिएको एउटा महत्त्वपूर्ण कदम। एक रिपोर्ट।
यसै टोलका स्थानीयवासी तथा सञ्चारकर्मी सुदीप अधिकारीको संयोजनमा टोलमा सक्रिय सृजनशील नारी समूहको पहलमा महिलाहरूलाई निशुल्क स्यानिटरी प्याड वितरणको कार्यक्रम थियो। दमक 9 घर भएका स्थानीय समाजसेवी भूमिका सिग्देल र हरि सिग्देलले उपलब्ध गराएको ती प्याडहरू वितरण कार्यक्रम एक आत्मीय र सन्देशमूलक सभामा परिणत भयो। कार्यक्रमको संयोजन सञ्चारकर्मी सुदीप अधिकारीले गर्नुभएको थियो। उहाँका अनुसार महिलाको स्वास्थ्य र मर्यादासँग जोडिएको विषय अझै पनि हाम्रो समाजमा खुलेर बोल्न सकिँदैन। यस्तो सानो प्रयासले पनि चेतना जगाउने काम गरोस् भनेर यो कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा सहभागी महिलाहरूको अनुहारमा सन्तोष झल्किन्थ्यो। धेरैले खुला रूपमा भनेका थिए, महिनावारीका समयमा अझै पनि धेरै महिलाहरू असहज महसुस गर्छन्, किनभने उनीहरूलाई उचित सरसफाईका सामग्री उपलब्ध हुँदैनन्। समाजसेवी भूमिका सिग्देलले महिलाहरूको आत्मसम्मान र स्वास्थ्यमा लगानी गर्नु भनेको समाजको भविष्यमा लगानी गर्नु रहेको उल्लेख गर्दै सानो सहयोगले पनि कसैको जीवनमा ठूलो फरक पार्न सक्ने बताउनुभयो। दमक जस्तो सहरमा अझै पनि महिनावारीका विषयमा लाज, हिचकिचाहट र मिथकका कुरा लुकेर बसेका छन्। यस्ता पहलहरूले ती पर्खालहरू ढाल्दै महिलाहरूलाई आफ्नो स्वास्थ्यबारे खुलेर कुरा गर्न प्रेरित गर्ने उहाँको भनाइ थियो।
मलाई यो सेनिटरी प्याड डिस्ट्रिब्युट गर्नका लागि चाहिँ धेरै नै अगाडिदेखि नै पनि केही सेवा गरौँ जस्तो खालको जिज्ञासा लागिरहेको थियो। त्यसैमा पनि अब चाडबाडले गर्दा उहाँले भनिसक्नुभयो, चाडबाडले गर्दाखेरि अलिकति केही ढिला भयो। अब हाम्रा टोल लगायत अरू स्कुल विद्यालयहरूमा पनि डिस्ट्रिब्युट गरिसकेको छु। त्यस्तै यहाँ पनि पहिले आफू किशोरी अवस्थादेखिको अहिले यो महिला अवस्थासम्म आफूलाई अप्ठ्यारा गाह्रा साह्रो होइन, स्कुल जाँदा भयो, विद्यालय पढाउन जाँदाखेरि भयो, हरेक कुराहरूमा समस्या भएको हुनाले यो चाहिँ स्वास्थ्यको लागि राम्रै हो, महिलाको लागि उपयोगी।
सृजनशील नारी समूहका अध्यक्ष इन्दिरा निरौलाले यो अभियानलाई एक दिनको घटना मात्र नभई निरन्तर चल्ने सामाजिक पहल बनाउने लक्ष्य राखेको उल्लेख गर्नुभयो। यस्तै उहाँले आफूहरूलाई सेनिटरी प्याड निशुल्क उपलब्ध गराउने सिग्देल दम्पति र यसका लागि सहयोगी भूमिका निर्वाह गर्नेलाई धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रम सकिँदा महिलाहरूका अनुहारमा मुस्कान मात्र थिएन, थियो एउटा अनुभूति कि उनीहरू सुन्ने, बुझ्ने र परिवर्तन ल्याउने समाजको हिस्सा हुन्। सृजनशील नारी समूहको प्रयास सानो लागे पनि यसको असर गहिरो छ। दमक 9बाट सुरु भएको यो कदम यदि निरन्तरता पायो भने अन्य टोल र नगरका महिलाहरूका जीवनमा पनि उज्यालो ल्याउन सक्छ। स्वच्छता र समानताको उज्यालो। हिमशिखर टेलिभिजनका लागि अनु खनालको रिपोर्ट।